युएई विरुद्धको एक दिवसीय सिरिज 2-1 ले जितेपछि नेपालले अब युएईसँग 3 खेलको टी20 सिरिज खेल्दैछ। नेपालले टी20 सिरिज अन्तर्गत युएईसँग पहिलो खेल माघ 17 गते, दोस्रो खेल माघ 18 गते र तेस्रो खेल माघ 20 गते खेल्ने तालिका रहेको छ। टी20 सिरिजको सबै खेल युएईको स्थानीय समय अनुसार अपराह्न 1 बजे र नेपाली समय अनुसार 2:45 बजे खेलिनेछ। सम्पूर्ण खेलहरू दुबई स्थित एक दिवसीय खेलहरू भएकै आइसिसी ग्लोबल क्रिकेट एकेडेमी मैदानमा हुनेछन्। सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण युट्युबमा पिच भिजनले गर्ने बताइएको छ। एक दिवसीय सिरिजको प्रत्यक्ष प्रसारण पनि पिच भिजनले दुबई स्पोर्ट्स सिटी नामक च्यानलबाट गरेको थियो। नेपाल र युएई बीचको यो पहिलो अन्तर्राष्ट्रिय टी20 खेल तथा सिरिज हुनेछ। अहिलेसम्म यी दुई देशबीच टी20का कुनै खेलहरू भएका छैनन्। नेपालले अहिलेसम्म खेलेका 12 अन्तर्राष्ट्रिय टी20मा नेदरल्यान्डसँग 5, हङकङसँग 3, अफगानिस्तान, आयरल्यान्ड, बङ्गलादेश, पपुवा न्युगिनीसँग 1-1 खेल खेलेको छ। सन् 2014 को टी20 विश्वकपमा टी20 अन्तर्राष्ट्रिय देशको मान्यता पाएको नेपालले 2015 टी20 विश्वकप छनौटमा गरेको खराब प्रदर्शनपछि मान्यता गुमाएको थियो। त्यसपछि पुनः गत वर्ष मार्चमा एक दिवसीय राष्ट्रको मान्यता पाएको नेपालले स्वत टी20 अन्तर्राष्ट्रियको मान्यता समेत पाएको छ। आइसिसीले यही वर्ष जनवरीदेखि सबै सदस्य राष्ट्रले खेल्ने टी20 खेललाई अन्तर्राष्ट्रिय मान्यता दिएको छ। नेपालबाट टी20 अन्तर्राष्ट्रिय खेलमा अहिलेसम्म धेरै रन बनाउने खेलाडी कप्तान पारस खड्का हुन्। नेपालले अहिलेसम्म खेलेका 12 टी20 खेलमा सबैमा खेल्दै पारसले 236 रन बनाएका छन्। पारसको टी20 अन्तर्राष्ट्रिय खेलमा उच्च रन 54 रहेको छ। पारसले 2015 जुलाई 3 मा नेदरल्यान्ड्स विरुद्धको खेलमा 41 बलमा 54 रन बनाएका थिए। पारसले 12 खेलको 11 इनिङमा 23 रनको औसतले रन बनाएका छन्। तर नेपालबाट टी20 क्रिकेटमा अहिलेसम्म धेरै रन बनाउने रेकर्ड भने सुभाष खकुरेलको नाममा रहेको छ। उनले 2014 मार्च 20 मा अफगानिस्तान विरुद्धको खेलमा 56 रनको पारी खेलेका थिए। त्यस्तै नेपालबाट धेरै रन बनाउने दोस्रो खेलाडी शरद भेषवाकर हुन्, जो यस युएई सिरिजमा अस्वस्थताका कारण अनुपस्थित रहेका छन्। शरदले 11 खेलमा 179 रन बनाएका छन्। त्यस्तै ज्ञानेन्द्र मल्लले 163, सुभाष खकुरेलले 112 र सागर पुनले 90 रन बनाएका छन्। त्यस्तै नेपालबाट टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्म धेरै विकेट लिने रेकर्ड बसन्त रेग्मीको नाममा रहेको छ। रेग्मीले 12 खेलमा अहिलेसम्म 16 विकेट लिएका छन्। उनको उत्कृष्ट प्रदर्शन 16 रन दिएर 4 विकेट रहेको छ। बसन्तले सन् 2015 को जुलाई 15 मा भएको हङकङ विरुद्धको खेलमा 4 ओभरमा 16 रन दिएर 4 विकेट लिएका थिए। यो नै नेपालको तर्फबाट टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्मको उत्कृष्ट बलिङ हो। त्यस्तै दोस्रो धेरै विकेट लिने खेलाडी सोमपाल कामी हुन्। उनले 12 खेलमा 13 विकेट लिएका छन्। त्यस्तै शक्ति गौचनले 8, सागर पुनले 6 र करण केसीले 5 विकेट लिएका छन्। नेपाल लेग स्पिनर सन्दीप लामिछानेले भने नेपालको तर्फबाट टी20 अन्तर्राष्ट्रिय खेल केवल एक खेल खेलेका छन्, जुन गत अगस्टमा नेदरल्यान्ड विरुद्ध लर्ड्स मैदानमा खेलिएको थियो। वर्षाले नतिजाविहीन बनेको सो खेलमा सन्दीपले केवल एक ओभर बलिङ गरेका थिए भने उनले कुनै विकेट लिएका थिएनन्। युएईका तर्फबाट सबैभन्दा बढी रन बनाउने खेलाडी सैमान अनवर हुन्, जसले 27 टी20 खेलमा एक शतक सहित 788 रन बनाएका छन्। उनको औसत 31.52 रहेको छ। त्यस्तै युएईको तर्फबाट धेरै रन बनाउने रोहन मुस्तफा हुन्। उनले 25 खेलमा 411 रन बनाएका छन्। त्यस्तै मुहम्मद उस्मानले 382, मुहम्मद शहजादले 281 रन बनाएका छन्। त्यस्तै युएईबाट टी20मा अहिलेसम्म धेरै विकेट लिने रेकर्ड भने अमजद जावेदको नाममा रहेको छ। उनले 22 खेलमा 33 विकेट लिएका छन्। त्यस्तै अहिलेका कप्तान मोहम्मद नाबिदले 23 खेलमा 2 विकेट लिएका छन्। त्यस्तै रोहन मुस्तफाले 19, मोहम्मद शाहजादले 13, अहमद राजाले 12, इमरान हैदर र कोइदिर अहमदले 6-6 विकेट लिएका छन्। नेपालबाट यस सिरिजमा सबैभन्दा आशा गरिएका खेलाडी लेग स्पिनर सन्दीप लामिछाने हुनेछन्। गएको वर्ष आइपिएल खेलेपछि सन्दीपले विश्वका विभिन्न टी20 फ्रेन्चाइज लिग खेलेर आफूलाई परिपक्व बनाएका छन्। उनको नेपालबाट यो दोस्रो टी20 खेल हुनेछ भने टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनले लिने पहिलो विकेट हुनेछ। त्यस्तै ब्याटिङतर्फ नेपालबाट कप्तान पारस खड्काकै भूमिका महत्त्वपूर्ण हुनेछ। अन्तिम एक दिवसीय खेलमा शतक बनाएका पारसलाई युवा खेलाडी रोहित पौडेल र आरिफ शेखको सहयोग प्राप्त हुनेछ। नेपालको चिन्ताको विषय दिपेन्द्र सिंह ऐरीको फर्मको रहेको छ। एक दिवसीय सिरिजमा असफल भएका दिपेन्द्र उत्कृष्ट ब्याट्सम्यान हुन्। उनी एक्लैले खेल जिताउने क्षमता राख्ने भए पनि एक दिवसीय सिरिजमा उनी पूर्ण असफल रहे। दिपेन्द्रले 3 खेलमा पहिलोमा 0, दोस्रोमा 10 र अन्तिम खेलमा 6 रन बनाए। टी20 सिरिज जित्नको लागि दिपेन्द्र लयमा आउनु आवश्यक देखिन्छ। त्यस्तै युवा खेलाडीले टी20 सिरिजमा अवसर पाउने देखिन्छ। अहिले टिममा रहेका भीम सार्की र अविनाश बोहराले टी20 डेब्यू गर्ने सम्भावना भए पनि पहिलो खेलमा कप्तान पारसले धेरै रिस्क नलिएर पछिल्लो टिमलाई नै समावेश गराउने सम्भावना पनि छ। त्यस्तै युएईबाट कप्तान मोहम्मद नाबिदकै भूमिका महत्त्वपूर्ण हुनेछ। उनी युएईबाट धेरै विकेट लिने दोस्रो खेलाडी हुन्। त्यस्तै अन्तिम एक दिवसीय खेलमा उत्कृष्ट ब्याटिङ गरेका सैमान अनवरको भूमिका महत्त्वपूर्ण हुनेछ। युएईका लागि शीर्ष क्रमका ब्याट्सम्यान अशफाक अहमद र चिराग सुरी जस्ता उत्कृष्ट खेलाडी फर्ममा नहुनु चिन्ताको विषय रहनेछ। नेपाल र युएई बीचको टी20 सिरिजमा समग्र नेपालको स्थिति बलियो र मनोवैज्ञानिक रूपमा अगाडि देखिन्छ। युएईमा रोहन मुस्ताफा सहितका 3 महत्त्वपूर्ण खेलाडीको अनुपस्थिति र एक दिवसीय सिरिजको हारले उनीहरू मनोवैज्ञानिक रूपमा कमजोर देखिनेछन्। युवा खेलाडी र अनुभवी खेलाडीको मिश्रणले युएईको अहिलेको टिमभन्दा नेपाली टिम उत्कृष्ट र आत्मविश्वासी देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।